नमस्कार साथीहरू, यहाँहरूलाई फेरि पनि आज म यो युरो ब्लग्समा स्वागत गर्न चाहन्छु। विशेष गरी आज म यहाँहरूको समक्ष पोल्यान्डको वर्क पर्मिटको बारेमा चाहिँ नि लिएर आएको छु। तपाईँले कसरी चाहिँ नि पोल्यान्डको लागि अप्लाई गर्न सक्नुहुनेछ सो कुरा आजको भिडियो मार्फत यहाँहरूले जानकारी पाउन सक्नुहुनेछ। र म फेरि पनि एउटा कुरो भन्न चाहन्छु कि विशेष गरी यहाँहरूले यो भिडियो हेरिसके पछाडि तपाईँहरूले प्लिज यो भिडियोलाई लाइक, सेयर अनि सब्सक्राइब गर्नुहोस्, किनभनेदेखि जति तपाईँले सेयर गर्नुहुन्छ त्यति नै जो जतिलाई चाहिँ नि कामको खाँचो छ, जो जति चाहिँ नि युरोप जान चाहन्छन् त्यो पनि सीमित पैसा तिरेर र कतिजना फ्रीमा जान चाहनुहुन्छ भनेदेखि प्लिज उहाँहरूसम्म पुग्नको निम्ति चाहिँ नि तपाईँहरूले सहयोग अनि सहायता गरिदिन म अनुरोध गर्न चाहन्छु। र यो भिडियोलाई लाइक, सेयर अनि सब्सक्राइब गर्न चाहिँ नबिर्सिनुहोला। र मैले जुन यो भिडियो बनाए पश्चात चाहिँ यहाँहरूको कमेन्ट्सहरू मैले पढेँ, कतिजनाले मलाई के के भने, कतिजनाले नराम्रो पनि भनेको छन् हैन, कतिजनाले राम्रो राम्रो पोजिटिभ कुराहरू गर्नुभएको छ। नेगेटिभ प्लिज तपाईँहरूले नसोचिदिनु होला, किनभनेदेखि मैले जे जति आफ्नो रिसर्चमा मैले पाएको छु, जे जति मैले गरेको छु, यो मैले एउटा हेल्प मात्र गर्न खोजेको हो यहाँ सबैलाई। म कुनै अफिसको एजेन्ट पनि होइन, म कुनै संस्थासँग आबद्ध भएर काम गर्ने व्यक्ति पनि होइन, तर मैले चाहिँ जानेको कुराहरू मैले यहाँहरूको समक्ष सेयर गर्न खोजेको मात्र हो। यदि तपाईँहरूलाई इच्छा लाग्छ भनेदेखि यहाँहरू सबैजनाले आफैले चाहिँ अप्लाई गर्न सक्नुहुनेछ र तपाईँले आफ्नो जीवन चाहिँ नि युरोपमा ज्ञापन गर्न सक्नुहुनेछ। हुन्छ, आजको भिडियोतर्फ हामी जानेछौँ। आजको भिडियोमा चाहिँ हामी जानेछौँ पोल्यान्डको निम्ति। पोल्यान्डमा चाहिँ नि दुई तरिका छ, एउटा एजेन्सीको थ्रुबाट तपाईँ अप्लाई गर्ने र एउटा चाहिँ तपाईँ आफूले डाइरेक्ट कम्पनीसँग चाहिँ नि अप्लाई गर्ने। तर एजेन्सीको थ्रुबाट म तपाईँहरूलाई भन्दिनँ, किनभनेदेखि एजेन्सीको थ्रुबाट चाहिँ तपाईँहरूले पैसा पे गर्नुपर्ने हुन्छ, उनीहरूले डिपोजिट माग्छ हैन, डिपोजिट माग्छ। डिपोजिट मागिसके पछाडि लगभग उनीहरूले पैसा मागिसके पछाडि भोलिको दिनमा होला नहोला त्यो आफ्नो ठाउँमा छ। तर सकेसम्म यहाँहरूले चाहिँ नि फ्रीमा अप्लाई गर्नुहोस्, किनभने फ्रीमा अप्लाई गर्दाखेरि कसैको केही पनि जाँदैन। जसरी चाहिँ नि मैले यहाँ देखाएको छु तपाईँहरूले त्यसरी नै तपाईँहरूले प्रयास गर्नुहोस्। हुन्छ, हामी मोबाइल स्क्रिनतर्फ जानेछौँ। हामी खोल्नेछौँ, सुरुमा क्रोम ब्राउजर खोल्नेछौँ। क्रोम ब्राउजरमा मैले अलरेडी खोलिसकेको छु। यहाँनिर चाहिँ नि म यहाँहरूलाई यो वेबसाइटको लिङ्क म यहाँहरूलाई डिस्क्रिप्सनमा म अवश्य दिने नै छु। यहाँहरूले त्यो कुराहरूलाई हेरेर यो इन्टरफेसमा तपाईँहरू जान सक्नुहुन्छ। जब तपाईँहरूले त्यो लिङ्कलाई तपाईँले क्लिक गर्नुहुन्छ तब चाहिँ यहाँहरूले यो यस्तो खालको इन्टरफेस देख्न सक्नुहुन्छ। यहाँनिर चाहिँ नि सेल्सको कुराहरू छ हैन, फुड सर्भिस वर्करहरूको कुराहरू छ। यो चाहिँ नि अब जस्तै अब कामको कुराहरू हो यो हैन, यिनीहरूले कति दिन्छन् यो पर आवर भन्ने कुराहरू पनि यहाँनिर लेखिएको छ। फुल टाइमहरू हो यिनीहरू हैन, कतिपय फुल टाइम छ, कतिपय पार्ट टाइमहरू छ। तपाईँहरूले सकेसम्म चाहिँ फुल टाइम नै काम खोज्नुहोला। तपाईँहरूको आफ्नो जे जति एक्सपिरियन्स छ, जे जतिमा तपाईँ दक्ष हुनुहुन्छ त्यो कुरोमा तपाईँले गर्नुभयो भनेदेखि एकदमै राम्रो हुन्छ। जस्तै अब हामी हेरौँ, यहाँनिर हामी हेर्छौँ मेन्टेनेन्स वर्करको रूपमा हामी हेर्नेछौँ। यो चाहिँ नि नर्वेमा रहेछ, यो चाहिँ पोल्यान्डको साइट हो हैन। यहाँहरूले चाहिँ नि हेर्न सक्नुहुन्छ। वेयर हाउस वर्कर हामी हेर्नेछौँ आजको दिनमा। वेयर हाउस वर्करलाई चाहिँ 4 डेज अगाडि चाहिँ उनीहरूले पोस्ट गरेको छ। यो कुरोलाई हामी खोल्नेछौँ। यहाँनिर हामी सब तपाईँलाई फुल जब डिस्क्रिप्सन चाहिँ यहाँनिर चाहिँ तपाईँहरूले पाउन सक्नुहुनेछ है। तपाईँहरूको स्यालेरीको बारेमा अनि एक्सपिरियन्स एन्ड क्वालिफिकेसन्सको बारेमा पनि यहाँनिर चाहिँ दिएको छ। यहाँहरूले चाहिँ यो मजाले पढेर यदि तपाईँ दक्ष हुनुहुन्छ यो कुराको निम्ति भनेदेखि यहाँहरूले यो जबलाई अप्लाई गर्न सक्नुहुनेछ। यहाँनिर चाहिँ हामी हेर्न सक्छौँ तल स्क्रिनमा अप्लाई नाउमा आएको छ। अप्लाई नाउमा चाहिँ हामी क्लिक गर्नेछौँ। अप्लाई नाउमा अब तपाईँहरूले क्रिएट अकाउन्ट then apply भन्ने कुरो चाहिँ यहाँ आएको छ। तपाईँहरूले आफ्नो अकाउन्टलाई क्रिएट गरेर त्यहाँनिर चाहिँ सबै भएको डिटेल अनि इन्फर्मेसनलाई चाहिँ यहाँहरूले चाहिँ नि आफ्नो हेरेर अप्लाई गर्न सक्नुहुनेछ। त्यस्तै मसँग अर्को पनि एउटा लिङ्क छ जुन चाहिँ नि क्लिनरको कुराहरू छ, क्लिनरको जबहरू छ त्यहाँनिर हैन। मैले चाहिँ त्यो पेजलाई अलरेडी खोलिसकेको छु, किनभनेदेखि फेरि टाइप गरेर यताउता गर्दाखेरि समय धेरै जाने भएको कारणले गर्दाखेरि मैले अलरेडी खोलिसकेको छु र म त्यो पेजमा तपाईँहरूलाई लान चाहन्छु। यहाँनिर हामी हेर्छौँ भनेदेखि यहाँनिर चाहिँ नि क्लिनरको जब्सहरू अलरेडी छ यहाँनिर हैन, हाउसकिपिङ यहाँनिर तपाईँहरूले पाउन सक्नुहुनेछ क्लिनरको हैन, क्लिनरको हाउसकिपिङको कामहरू तपाईँले पाउन सक्नुहुन्छ। फुल टाइम वर्करहरूको चाहिँ यहाँ खाँचो भएको छ। यो चाहिँ एउटा नयाँ रहेछ हाउसकिपिङ फुल डे टाइम भन्ने कुरो चाहिँ यहाँनिर हामी पाउन सक्छौँ। यहाँनिर हामी हेर्नेछौँ यो भित्र के के छ। सरी, फेरि खोल्नेछौँ। हुन्छ, यहाँनिर चाहिँ हामी हेर्नेछौँ डिस्क्रिप्सनमा चाहिँ यहाँनिर हामी हेर्न सक्छौँ अरू अरू क्याटेगोरीहरू पनि छन्, नर्सिङहरूको पनि छ, personal care and home care home health पनि छ, क्लिनिङ एन्ड सेनिटाइजिङ भन्नेको जब पनि छ यहाँनिर। यहाँनिर चाहिँ तपाईँहरूले हेर्न सक्नुहुन्छ रेटिङ भ्युजहरू है। रेटिङ भ्युज चाहिँ यहाँनिर चाहिँ यसको एकदमै राम्रो छ। 2020मा 4.00 स्टार्सहरू पाएको छ यो साइटको। त्यसै कारणले यो चाहिँ एउटा जेन्युन साइट हो, तपाईँहरूले अप्लाई गर्न सक्नुहुनेछ। यहाँनिर चाहिँ हेर्न सक्नुहुन्छ सी अल अभाइलेबल जब्सहरू पनि हेर्न सक्नुहुनेछ। यहाँनिर चाहिँ नि तपाईँहरूले पाउन सक्नुहुन्छ विभिन्न जबहरू हैन, विभिन्न जबहरू पाउन सक्नुहुन्छ। सो हामी अघि खोलेको एडमा नै फेरि जानेछौँ, अघि खोलेको पोस्टमा हामी जानेछौँ, वेबसाइटमा हामी हेरौँ यसलाई। यहाँनिर तपाईँले हेर्न सक्नुहुन्छ, यहाँनिर जब्स चाहिँ नि 8वटा जब्स छ। 8वटा जब्समा तपाईँहरूले चाहिँ हेर्न सक्नुहुन्छ हाउसकिपिङ हैन, हाउसकिपर चाहिँ नि यहाँनिर चाहिँ डेजको अब फुल टाइम वर्करहरू चाहिँ चाहिएको छ यहाँनिर। यहाँहरूले त्यसलाई पनि हेर्न सक्नुहुनेछ मजाले, अनि पछाडि तपाईँहरूले अप्लाई गर्न सक्नुहुनेछ। यसलाई हामी हेर्नेछौँ। यहाँनिर हामी हेर्छौँ भनेदेखि हाउसकिपर डे फुल टाइम हैन। यहाँनिर सबैले तपाईँले चाहिँ सबै इन्फर्मेसन हेर्नुहोस्, अप्लाई गर्नुभन्दा अगाडि सबै ध्यान दिएर पढ्नुहोस्। ध्यान दिएर पढिसके पछाडि मात्र तपाईँहरूले अप्लाई गर्नुहोस्। यो चाहिँ एउटा डाइरेक्ट कम्पनीसँग आबद्ध भएर काम गर्ने हो। डाइरेक्ट कम्पनीसँग चाहिँ यहाँनिर चाहिँ तपाईँहरूले अप्लाई गर्न सक्नुहुनेछ। अप्लाई अन कम्पनी साइट भन्ने छ यहाँनिर तल, तपाईँले त्यसमा क्लिक गर्नुहोस्। त्यो क्लिक गरिसके पछाडि यहाँ चाहिँ यस्तो खालको इन्टरफेसहरू खोल्दछ। यहाँनिर चाहिँ नि यस्तो खालको इन्टरफेसहरू खोल्दछ। Housekeeper day full time हैन, जेनरल पर्पोजहरू भयो। यहाँनिर सबै डिटेल अनि इन्फर्मेसनहरू, एजुकेसन एन्ड एक्सपिरियन्सहरू सबै कुरा चाहिँ नि के कतिको योग्यताहरू चाहिन्छ सबै कुरा चाहिँ नि यहाँको समक्ष राखिएको छ। तपाईँहरूले यसलाई पढ्नुहोस् राम्रोसँग, कि मसँग पढिराख्नको लागि त्यति साह्रो टाइम छैन किनभने अलरेडी ढिलो हुनेछ। फेरि अप्लाई नाउमा तपाईँहरूले गर्न सक्नुहुन्छ। Hiring location, create your account भन्ने कुरो चाहिँ यहाँनिर चाहिँ लेखिएको छ। तपाईँले आफ्नो अकाउन्ट र पासवर्ड तपाईँले दिनुहोस् र क्रिएट अकाउन्ट गरिसके पश्चात तपाईँहरूले चाहिँ भित्र गएर तपाईँहरूले अप्लाई गर्न सक्नुहुनेछ। तपाईँको आफ्नो सिभीहरू के के हुन्छ सबै डकुमेन्टहरू सबै तपाईँले राम्रोसँग हेरेर राम्रोसँग तपाईँले एट्याच गरेर तपाईँले पठाउन सक्नुहुनेछ। यो जे जति इन्फर्मेसनहरू चाहिएको छ त्यहाँनिर चाहिँ तपाईँहरूले दिन सक्नुहुनेछ। हुन्छ, हस्, आजको भिडियोलाई म यहीँ राख्न चाहन्छु। आशा गर्दछु यहाँहरू सबैले चाहिँ नि पोल्यान्डको लागि पनि केही कुराहरू हेर्नुभएको छ, जान्नुभएको छ होला। निश्चय नै म आशा गर्दछु यो कुरोहरूको निम्ति। र फेरि पनि म जानुभन्दा अगाडि यहाँहरूलाई यही एउटा कुरो भन्न चाहन्छु कि तपाईँहरू भिडियो हेरिसके पछाडि लाइक, सेयर अनि सब्सक्राइब गर्न चाहिँ नबिर्सिनुहोस्, कन्जुसाइ नगरिदिनुहोस्। जति तपाईँले लाइक, सेयर, सब्सक्राइब गर्नुहुनेछ त्यति नै अरूले यो भिडियोलाई हेर्ने मौका पाउँदछन् हैन। त्यसै कारणले चाहिँ नि यहाँहरूले चाहिँ नि लाइक अनि सेयर अनि सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनु होला भनेर म अनुरोध गर्न चाहन्छु। तपाईँहरूले भिडियो चाहिँ हेर्नुहुन्छ तर सब्सक्राइब गर्न चाहिँ बिर्सिनुहुन्छ। म यही भन्न चाहन्छु कि यो कुरो चाहिँ तपाईँले एकदमै ध्यान दिनुहोस् र मलाई सपोर्ट गरिदिनुहोस्। सब्सक्राइब भनेको चाहिँ मलाई सपोर्ट गर्नुभएको हो। सब्सक्राइब गर्दैमा, लाइक सेयर गर्दैमा तपाईँको केही पनि जाँदैन। त्यसै कारणले यहाँहरूले चाहिँ लाइक, सेयर, सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। हस् त, धेरै धेरै धन्यवाद। जय नेपाल।